सीताराम दर्शकवृन्द नमस्कार, स्वागत। हामी मानव सेवा आश्रममा छौँ। आज विशेष कार्यक्रम भएको हुनाले हामी यहाँ आइपुगेका छौँ। हामीलाई खबर अथवा निमन्त्रणा रमिला शर्माज्यू पौडेलले गर्नुभएको छ। उहाँलाई पनि म्यामलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष कार्यक्रम के हो त भन्दाखेरि एक युवा नवराज पराजुलीको जन्मदिनको उपलक्ष्यमा उहाँद्वारा यहाँ रहेका आमाहरूलाई आज भोजन गराइँदैछ। आफ्नो जन्मदिनमा मान्छेहरूले केक काटेर पार्टीमा गएर डान्समा गएर पैसा खर्च गरेर सिद्धाउँछन् भने उहाँले चाहिँ यहाँ दुखीहरूको लागि सहयोग गर्नुभएको छ। उहाँको यो सहयोगको हामी एकदम धन्यवाद दिन चाहन्छौँ। सबै युवाहरूले सोचुन् कि आफ्नो जन्मदिनमा विशेष गरेर दुखी गरिबको अथवा आश्रममा भएका समाज अथवा दुखीलाई चाहिँ भोजन गराएर यो धर्म कमाऊ भन्ने हाम्रो मेन उद्देश्य हो। र उहाँको पनि मेन उद्देश्य भनेको दुखीहरूलाई सहयोग गर्ने हात अगाडि बढेको छन्। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। रमिला शर्माज्यूले यस्ता 80वटा आश्रमभन्दा बेसी उहाँले भोजन गराइसक्नु भएको छ र दुखीहरूलाई उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँ विदेशमा कोही दुःखमा परे अथवा विदेशमा मृत्यु भयो भने पनि उहाँले चाहिँ त्यो लासलाई नेपाल झिकाइदिनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ। अस्ति मात्रै एकजना शङ्खसभाका भाइको जुन चुडामणि कोइराला हुनुहुन्थ्यो, उहाँको पनि त्यो लासलाई यहाँ ल्याएर शङ्खसभा पठाइदिने काम गर्नुभयो। उहाँलाई धन्यवाद छ। जय श्री राम।
मन्दिरमा गएर जति भगवानको दर्शन हुन्छ त्योभन्दा 10,000 चाहिँ पुण्य यो मानव सेवा भनेको एउटा सेवामा लागेकोलाई चाहिँ पुण्य हुन्छ। हजुरलाई यो सेवा गरौँ भन्ने भित्र आत्माले कसरी आयो? मुख्य कुरो चाहिँ आजको दिनमा
सर्वप्रथम यहाँलाई धन्यवाद धन्यवाद। जबसम्म आफूभित्रका खुसीहरू बाँडिँदैन तबसम्म त्यसले अस्तित्व पाउँदैन। त्यसले गर्दाखेरि आफू क्षणिकताको खुसीभन्दा पनि आफूसँग रहेका केही चिजहरू हामीले बाँड्यौँ भने त्यसले पक्कै पनि जीवन्त पाउँछ भन्ने मलाई भावना लाग्छ, आफूभित्रै भावना लाग्छ। त्यसले गर्दाखेरि केही छिन हामी कहीँ गएर महँगा ठाउँमा आफैलाई प्रस्तुत गरिरहनु भन्दा पनि हामी तल्लो स्तरमा रह्यौँ र तल्लो स्तरमा रहेका खुसी बिर्सिएका अनि अभावमा रहँदा रहँदै पनि आफैले ती क्षेत्रहरूमा आफ्नो खुसीहरू साट्यौँ भने त्यसले सार्थक पाउँछ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि म आज यहाँको यो पाउनु मेरो लागि गर्वको कुरा हो।
हावामा उड्नुभन्दा चाहिँ यथार्थमा चाहिँ होइन, धरातलमा चाहिँ होइन, हामी पनि भोलि बुढो हुन्छौँ, हाम्रो स्थिति हुन पनि सक्छ नहुन पनि सक्छ होइन। किनभने हाम्रा जन्मेका होइन छोराले अथवा छोरीले हामीलाई कहाँ पुर्याउँछन्, एउटा हात पनि हुन्छ होइन। अर्को के हुन्छ भने अर्को गृहिणी होइन, गृहलक्ष्मी, विशेष गरेर यसमा गृहलक्ष्मीको धेरै हात हुन्छ होइन। हजुरलाई माथि पुर्याउने अथवा तल ल्याउने, हजुर अब कुबाटोमा हिँडेर सुबाटोमा ल्याउने धेरै चाहिँ उहाँको पनि हात हुन्छ। उहाँको कस्तो सहयोग छ विशेष गरेर?
पहिलो कुरा म मेरो श्रीमतीलाई जहिले पनि म आमा गुमाएको मान्छे, आमा पछाडिको दोस्रो आमा देख्छु मेरो श्रीमतीलाई, जसले मेरा अभावमा, मेरा अप्ठ्याराहरूमा, मेरा कठिनाइहरूमा उनको हात छ। यदि उनको हात बलवन्त नभइदिने भएदेखि म थुप्रै चोटि टुक्रिसक्ने थिएँ।
विशेष सहयोग छ उहाँको।
विशेष
उहाँले स्वागत छ बहिनी। यहाँलाई खास यस्तो पति पाउनु भएको छ अहिले कलियुगमा होइन, एउटा कृष्ण जस्तो क्या सेवा गरौँ एउटा होइन, मानव उद्धारको लागि, कल्याणको लागि होइन, एक मुठी आफूले खाएर अरूलाई पनि एक मुठी दिउँ होइन। अब यो भनौँ न कुलतमा नलागेर, एउटा कुलत भन्दा सबै त कुलत हुँदैन, जस्तै साथीभाइको कुलतमा लागेर गएर रेस्टुरेन्ट जाने, भट्टीमा जाने, जाँडे खाने होइन, यो पनि एउटा हो नि त होइन। साथीको लैलैमा नलागेर यो केही रहेछ है, सेवा गर्नुपर्ने रहेछ भनेर उहाँले लाग्नु भएको छ। यहाँको कस्तो सहयोग हुन्छ?
अब ठिकै छ। अब हस्बेन्डले अब एउटा खुसी पार्दा खुसी मिल्छ भनेदेखि गरौँ न त भन्ने कुरो हो होइन। अब खाएर डुलेर रमाएर मात्र भएन, उहाँहरूको खुसीले गर्दा हामीलाई पनि अझै खुसी मिल्छ होइन। हाम्रो बच्चाहरूले पनि सिक्छ, भोलिको दिनमा राम्रो गर्नुपर्छ, सेवाहरू गर्नुपर्छ, गरिब दुःखीलाई पनि हेर्नुपर्छ भन्ने उत्साह बढ्छ बच्चाहरूलाई पनि होइन। अनि हामीलाई पनि केही कुराको आनन्द पाउँछौँ, हाम्रो मनको शान्ति ठुलो कुरा हो नि त। त्यो भएको भएर सानो भए पनि केही सहयोग गरौँ उहाँहरूलाई, हाम्रो मनको शान्तिको लागि भनेर गरौँ भनेर।
युवाहरू, सारा युवाहरूले हेरिरहनु भएको छ हाम्रो जय बागमती टेलिभिजनमा, के भन्न चाहनुहुन्छ त्यो युवाहरूलाई, युवतीहरूलाई?
हजुर हजुर हजुर। अब म के भन्न चाहन्छु भने सकेसम्म चाहिँ अब नराम्रो कुरामा नपस्नुहोस्, राम्रो कुराहरू गर्नुहोस् होइन। आमा बुवालाई पनि खुसी हुने कामहरू गर्नु पर्यो। अनि अब छोराको लागि राम्रो राम्रो देशहरू पनि बनाउनु पर्नेछ होइन। त्यो भएको भएर अब हजुरलाई पनि हामीलाई हेर्नु पर्यो उहाँहरूले पनि। त्यो भएको भएर अब नराम्रो कुरामा नपस्नुहोस् भन्न चाहन्छु।
यहाँको के छ भनाइ युवाहरूलाई, खास गरी हजुर त युवा हो अहिलेको होइन, एउटा देशलाई टेवा होइन, एउटा पिल्लर हो क्या यो देशको एउटा पिल्लर होइन, अरू पिल्लरलाई बचाइराख्नलाई पनि हजुर बाँच्नु पर्यो, अर्थात् हजुरबाट सिक्नु पऱ्यो क्या ती युवाहरू। मैले यस्तो गर्दैछु, तिमीहरू कुबाटोमा नलाग, सुबाटोमा आऊ, त्यस्ता कति छन् नि बिग्रेका, के भन्न चाहनुहुन्छ खास गरी युवाहरू?
सर्वप्रथम जीवन आफैमा यो असाध्यै ईश्वरीय वरदान हो। यसलाई तपाईँ र मैले असाध्यै अर्थपूर्ण तरिकाले जिउनुपर्छ। जीवन मेरो मात्रै होइन, म अरू कसैको लागि बाँच्नुपर्छ। म बाँचेको सार्थकता अरूले प्राप्त गर्न सकुन्। अनि अहिले हामी जे रोप्छौँ भोलिका दिनमा त्यही कटनी गर्ने हो। त्यसले गर्दाखेरि असल रोप्छौँ, असलै कटनी गर्छौँ। हामीले धान रोपेको ठाउँमा गहुँ कटनी गर्दैनौँ। त्यसले गर्दाखेरि आफ्नो जवान अवस्थामा नै असल कर्मतिर लाग्नुहोस्। आफ्ना बुबा आमा परिवारप्रति जिम्मेवारी र वफादारी बनिरहनुहोस्। अनि आफ्नो जिम्मेवारीबाट कहिले पनि पछाडि नहट्नुहोस्, किनभने म जवान छु भन्ने केही समय मात्रै हो। यी छालाहरू चाउरिन्छन्, यो अनुहारहरू बिस्तारै बिस्तारै फुस्रो भएर जान्छ, यो कपालहरू फुलेर जान्छ, तर तपाईँको जिम्मेवारी कहिले पनि बुढो हुँदैन, तपाईँको अनुशासन कहिले पनि बुढो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो जवानीलाई, विशेष गरी जवान साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समय त्यत्तिकै संसारका रमझमतर्फ मात्रै हुँदैन, असल कार्यको निम्ति चाहिँ खर्चिनुपर्छ। जहाँ तपाईँले आफ्नो जिम्मेवारी उठाउनुहुन्छ अनि तपाईँको लागि पनि फेरि अरूले जिम्मेवारी उठाउनुहुन्छ। तपाईँले जिम्मेवारी उठाउनुहुन्छ, तपाईँको सन्तानले उठाउँछन्, परिवारका सदस्यले। जहाँ जुनसुकै क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ आफ्नो जिम्मेवारीबाट पछि।
ल सानो मान्छे पनि आउनु, सर पनि आउनु। एउटा यो मेरो तर्फबाट चाहिँ मायाको चिनो उहाँहरू दुवैजनाले सधैँ दिनलाई। बाबु छिक्केला त।
बाबु छिक्किसक्यो।
सबैजनाले ताली बजाउनु।
एकजनाको चाहिँ रहस्यमय मृत्यु भएको खबर उहाँले सुनाउनु भयो र एयरपोर्टमा गएर हामीले लिएर आयौँ, शङ्कर सरलाई पठायौँ। उहाँले विभिन्न ठाउँमा यसरी सहयोग गर्दै आउनुभएको छ। स्वागत छ म्याम। के छ, सन्चै हुनुहुन्छ होइन?
हजुर,
विशेष गरेर सेवामा हिँड्नुभएको छ, रातो दिन 24 घन्टा फुर्सद छैन, फोन उठाउने पनि फुर्सद छैन,
फुर्सद छैन भन्ने चाहिँ टेन्सन हुँदैन, बिजी भइराख्दा खुसी नै लाग्छ।
खुसी नै लाग्छ। धेरै सेवामा हिँड्नुहुन्छ। कहाँबाट खास गरी भित्रदेखि यसरी मनदेखि आउनुहुन्छ?
सेवा गर्ने सोच चाहिँ मलाई पहिल्यैदेखिबाट, जस्तो 14-15 वर्षदेखिबाटै मलाई लागिरहेको हो।
हजुर,
यो प्रेरणा चाहिँ मेरो मम्मी र बाबामा जान्छ। उहाँहरूले गरिरहेको देखेर गाउँमा यताउता त्यस्तो केही पर्दाखेरि दलितहरूलाई जनजातिहरूलाई सहयोग गरेको देखेर नै मलाई चाहिँ बुवाबाटै प्रेरणा।
विशेष गरेर दुखीकै उद्धार गर्नुपर्छ र त्यहीबाट चाहिँ धर्म हुन्छ भन्ने यहाँको भनाइ
हजुर, एकदम। हजुर हजुर
विशेष गरेर होइन। हजुर चाहिँ जहाँसुकै हेर्नुहुन्छ, जुनसुकै ठाउँमा पनि अलिकति केही दुखी गरिबलाई केही गरौँ कि भन्ने हजुरको हृदय रुचि, त्यो चाहिँ पिताजीबाट सिक्नुभएको हजुर होइन, विशेष गरेर होइन,
हजुर हजुर हजुर। सबै कुरामा आफ्नो आफ्नो पाटो छ, तर दुखी गरिबलाई सहयोग गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ एकदम धेरै खुसी मिल्छ।
धेरै आनन्द हुन्छ होइन।
हजुर।
अहिले हजुर युवा पनि हुनुहुन्छ, युवती हुनुहुन्छ एउटा, अनि यो बेलामा होइन विशेष गरेर अहिले चाहिँ पार्टीमा जाने, डान्समा जाने, रम्ने होइन, देखेको छौँ नि हामीले, 11 बजे 12 बजे आउने, त्यो चाहिँ राम्रो जिन्दगी हो हैन। यो हजुरले गरिरहेको जिन्दगीले कतिलाई चाहिँ राम्रो लाग्छ, तर गर्ने चाहिँ के हो? युवाहरूले युवतीहरूले गर्ने चाहिँ के हो?
खासमा भन्नुपर्दाखेरि हामी यसरी आश्रम आउनै नपरोस् भन्न चाहन्छु म चाहिँ। अहिलेको युवाहरूलाई आफ्नो फ्यामिलीभन्दा ठुलो चाहिँ यो संसारमा केही पनि छैन। सबैभन्दा ठुलो खुसी मिल्ने भनेकै आफ्नो फ्यामिली परिवारबाट हो। यो लगायत यो आश्रममा चाहिँ आमाहरूको अहिले जुन स्थिति छ, फ्यामिली राम्रो परिवार भएर धन सम्पत्ति भएर पनि कतिपय फ्यामिलीहरूले गार्जेनहरूलाई चाहिँ राम्रो नहेरेको भएर आश्रममा बस्नुपर्ने बाध्य देखिरहेको हुन्छु। त्यस्तो नहोस् भन्न चाहन्छु। अनि त्यसको साथै हाम्रो आज विशेष मेरो चाहिँ सल्लाहकार हुनुहुन्छ 2022देखिबाटै लायन्स क्लबमा, उहाँको जन्म महिना पर्या भएर अस्ति 25 गते सर हाम्रो 25 गते चैतको 25 गते उहाँको विशेष जन्मदिन चाहिँ त्यो दिन चाहिँ विशेष प्रोग्राम पर्या भएर हामीले गर्न सकेनौँ। उहाँले योभन्दा अगाडि 2022बाटै उहाँको फ्यामिली नै सबैकै एकदम खुसीको कुरा छ, किनभने फ्यामिली नै मिलेर आज पनि देखिहाल्नुभयो, सबै फ्यामिली नै आउनु भएको छ। फ्यामिली नै मिलेर उहाँहरूले जुन एउटा धन भएर भन्दा पनि एउटा हजुर एउटा ठुलो मनले चाहिँ उहाँहरूले जति पनि सहयोग गरिरहनु भएको छ, अलिकति अशक्त असहाय अलि डिसेबलहरू अनि यस्तोहरूलाई चाहिँ एकदमै मन दिएर गर्न खोज्नुहुन्छ।
मन
त्यसको लागि उहाँहरूको फ्यामिलीलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि मेरो क्लबमा जति पनि मैले सामाजिक कामहरू गरिरहेको हुन्छु उहाँहरूको साथ सपोर्ट मलाई गरिराख्नुहुन्छ, त्यो नै एउटा खुसीको कुरा हो। म आफूलाई पनि एउटा ढाडस सम्झिन्छु, उहाँहरू चाहिँ मेरो पनि फ्यामिली हो भन्ने सम्झिन्छु मैले।
हस् हस्। खास गरी यदि हामीले आफ्नो घरमै आफ्ना बुवा मम्मीलाई राख्यौँ र सुख दियौँ, दुःखमा साथ दियौँ भने हामीले आश्रम धाउनु पर्दैन, आश्रममा लगेर राख्नु पर्दैन। किन आश्रम?
मानवता चोला भन्ने के हो भन्ने विषयवस्तुलाई राम्ररी उहाँले बुझेको रहेछ। सबैभन्दा ठुलो कुरो हामीले गर्नुपर्ने दायित्व के हो भनेर उहाँले राम्ररी बुझेको कुरो दर्शियो। र उहाँको जन्मदिनको म धेरै जन्मदिन महिनाको धेरै धेरै मेरो तर्फबाट शुभकामना र हमेसा उपरवाला जो माथि बस्नुभएको छ उहाँले यस्तै खालको विवेक र चेतना हजुरमा पशुपतिनाथ भगवान्ले प्रदान गरिरहनु, जहाँ तपाईँको हरेक पथमा चाहिँ एउटा मानव सेवामा समर्पित भावना रहिरहोस्, जसको हजुरको भावनाबाट चाहिँ हजुरका सन्ततिले पनि त्यो प्रेरणा सिक्न पाउन् र समाजमा एउटा उदाहरणीय व्यक्तिको रूपमा स्थापित हजुर हुनुहुनेछ भन्ने म एकदम आशा छ र मलाई विश्वास पनि छ। र यहाँ हुने आमा जो जति पनि आमा चेलीबेटी दिदीबहिनीहरू जो जो हुनुहुन्छ, आज म पहिलोचोटि आइपुगेँ र अब हेर्दै जाउँ पछिका दिनमा मेरो तर्फबाट हुने त्यस्ता सहयोगहरू म पनि अवश्य गर्नेछु र पहिला पनि मैले गरेकै हो। म खुद सिभिल वेलफेयर सोसाइटीको केन्द्रीय अध्यक्ष हुँ र मैले मानव सेवासँग त्यस्ता धेरै कामहरू गर्दै आएको पनि छु र एउटा संस्थाको संस्थापक हुँदै गर्दाखेरि आज मलाई यो सौभाग्य भयो कि हाम्रो आदरणीय समाजसेवी मानवसेवी रमिलाज्यूको होइन निमन्त्रणालाई स्वीकार्दै आज म यहाँ उपस्थित भएको छु। राम्रो लाग्यो, खुसी लागेको छ र यो खालको कार्य एउटा सामाजिक कार्यलाई, मानवताको कार्यलाई एउटा उदाहरणीयको रूपमा हामीले पेश गर्दै गयौँ भने भोलिका दिनमा अवश्य पनि अरूले पनि यो काम गर्नको लागि म अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। र स्पेसल हजुरलाई चाहिँ यो जन्मदिनको विशेष विशेष शुभकामना।